ललितपुरको बालकुमारी कोटेश्वरमा अवस्थित हिलसाइड इन्जिनियरङ कलेज एक प्रतिष्ठित शैक्षिक संस्था हो। यो कलेज इन्जिनियरिङ, साइन्स र म्यानेजमेन्ट क्षेत्रका विज्ञहरूको समूहले सन् 2012मा स्थापना गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त हिलसाइड कलेज अफ इन्जिनियरिङ दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ सञ्चालन हुँदै आएको छ। यस कलेजले स्नातक तहमा 4 वर्षे civil engineering, electrical engineering, computer engineering र bachelor of information technology BIT कार्यक्रम र स्नातकोत्तर तहमा कन्स्ट्रक्सन म्यानेजमेन्ट र इलेक्ट्रिक पावर इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेको छ। इन्जिनियरिङ शिक्षा र प्राविधिक अनुसन्धानमा उत्कृष्टता हासिल गर्ने भिजनका साथ अघि बढेको यस कलेजले उत्कृष्ट इन्जिनियरिङ शिक्षा र अनुसन्धान केन्द्र स्थापना गर्न प्रतिबद्ध रहँदै आएको छ। शैक्षिक कार्यक्रम अन्तर्गतका सबै विभागमा अनुभवी तथा ख्यातिप्राप्त प्रोफेसरहरूको समूह क्रियाशील छ भने यस कलेजमा हरेक विषयका लागि छुट्टा छुट्टै एडभान्स ल्याबहरू उपलब्ध छन्। हरेक विभागमा विद्यार्थीहरूलाई सहज उपलब्ध हुने गरी फुल टाइम टिचरको व्यवस्था गरिएको छ भने सबै विभागलाई रिसर्च कार्यक्रममा सहभागी गराउने गरिएको छ।
यस कलेजमा हामीसँग पर्याप्त मात्रामा फुल टाइम फ्याकल्टिजहरू रहनुभएको छ। त्यस्तै हामीसँग सिनियर पार्ट टाइम फ्याकल्टिजहरूको पनि व्यवस्था रहेको छ। त्यस्तै हामीसँग ल्याबको फेसिलिटिजहरू वेल इक्विप्ड रहेको छ र हामीले टाइम एन्ड बेसिस ट्रेनिङ्सहरू चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई दिँदै आएका छौँ। त्यस्तै हाम्रो फ्याकल्टिजहरूलाई पनि हामीले चाहिँ विभिन्न सेक्टरमा चाहिँ एक्सपोजरको लागि ट्रेनिङ तथा सेमिनार कन्फरेन्सहरूमा चाहिँ पठाउने व्यवस्थाहरू गर्दै आइरहेका छौँ। त्यस्तै रिसर्च फेसिलिटिजको लागि पनि हामीसँग विभिन्न खालको व्यवस्थाहरू रहँदै आएको छ।
Nepal still being a developing nation, there is a very high demand of skilled manpower, among which electrical engineers is the most demanded one. जुन हामीले लास्ट इयर एनइएको भ्याकेन्सीमा देखेकै छौँ। Not only NEA, NEA लगायत अरू पनि संस्थाहरूको भ्याकेन्सीमा हामीले हेर्ने हो भने इलेक्ट्रिकल इन्जिनियर्सको डिमान्ड अझै पनि धेरै हाई छ। तर अहिले यसो हेर्ने हो भने इलेक्ट्रिकल इन्जिनियर्सको डिमान्ड धेरै नै हाई छ, but there are very limited college in Kathmandu Valley where electrical programs are running, and with more than decade of experience in electrical program, Hillside College is a good spot for those students who wants to explore their career in electrical sector.
पछिल्लो समय प्रविधिको विकासका कारण कम्प्युटर तथा आइटीमा विद्यार्थीहरूको बढी आकर्षण देखिन्छ। यस हिलसाइड इन्जिनियरङ कलेजले पनि कम्प्युटरको सफ्टवेयर, हार्डवेयरदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआईमा विद्यार्थी निपुण बनाउन प्रतिबद्ध देखिन्छ। त्यसैले बीआईटीका विद्यार्थीहरूलाई पूर्वाञ्चल विश्वविद्यालयको पाठ्यक्रम मात्र नभई त्यसबाहेक पनि कक्षा कोठादेखि उद्योगसम्म जोड्ने उद्देश्यले कम्प्युटर इन्जिनियरिङको फुल प्याकेज दिँदै आएको छ।
अहिलेको प्राविधिक युगमा टेक्नोलोजी तीव्र गतिमा विकास भइरहँदा दक्ष प्राविधिक जनशक्तिको पनि त्यत्तिकै आवश्यक छ र कम्प्युटर इन्जिनियरिङ र बिआइटी जस्ता विषयहरू लिएर पढ्दा विद्यार्थीहरूले उक्त विषयको software, hardware, networking, cyber security र एआई जस्तामा आफूलाई योग्य बनाउन सक्छन्। साथै विद्यार्थी भाइ बहिनीहरूलाई यस हिलसाइड कलेज अफ इन्जिनियरिङ नै किन रोज्नुपर्छ भन्दाखेरि साथै विद्यार्थी भाइ बहिनीलाई यस हिलसाइड कलेज अफ इन्जिनियरिङ किन रोज्नुपर्छ भन्दा हामी कहाँ कम्प्युटर इन्जिनियरिङ र बिआइटीको फुल प्याकेज उपलब्ध गराउँछौँ। हामीले सफ्टवेयर मात्र नभई विद्यार्थीको रुचिअनुसार हार्डवेयर ट्रेनिङ पनि व्यवस्था गरेका छौँ।
आजको एकाडेमिक वर्ल्डको आवश्यकता अनुसार कलेजको आफ्नै हिलसाइड जर्नलले यस कलेजका विद्यार्थीहरूलाई रिसर्च कल्चर डेभलपमेन्टको साथै इन्टरनेसनल एक्सपोजर प्रदान गरेर इन्टरनेसनल कोलाबोरेसन गर्ने गरी विभिन्न विज्ञहरूसँग मिलेर काम गर्ने गरेको छ। त्यही अनुसन्धान गरेर रिसर्च कल्चर प्रदान गर्ने हेतुले ब्याचलर र मास्टर्स लेभलको दुवै ब्याचलर र मास्टर्स दुवै लेभलमा सहजता प्रदान गर्नको लागि यस कलेजको रिसर्च एन्ड डेभलपमेन्ट टिम लागि परिरहेको छ।
यस कलेजमा हामीले फाइनल इयर स्टुडेन्ट्सहरूलाई इन्टर्नसिपको व्यवस्था गरेका छौँ, जसले विद्यार्थीहरूलाई कन्स्ट्रक्सन, डिजाइन र म्यानेजमेन्टमा चाहिँ एक्सपिरियन्स र एक्सपोजर प्रदान गर्दछ।
इन्जिनियरिङमा सिलेबसभन्दा टेक्स्ट बुकभन्दा बाहिरसम्म सोच्नुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ, जसको कारणले हामीले स्टुडेन्ट्सको प्रोजेक्ट्सहरूमा लामो समयदेखि इन्भेस्टमेन्ट गर्दै आइराखेको छौँ र हामीले प्रोजेक्ट गराउँदा ड्रोनदेखि एआईसम्मका प्रोजेक्टहरू हामी गराइरहेछौँ र अहिले हाम्रो विद्यार्थीहरूले एआई रिलेटेड पनि प्रोजेक्ट गरेर पब्लिकेसनहरू गरिसकेको छन्। अनि त्यसपछि हाम्रो मिसन भनेको एकाडेमिकली स्ट्रङ हुनु मात्रै होइन कि हामीले ड्राइभिङ इनोभेसन फर फ्युचर पनि गरिरहेछौँ।
यस हिलसाइड कलेज अफ इन्जिनियरिङका विभागीय प्रमुखहरूका साथै सम्पूर्ण अनुभवी लेक्चररहरूको समूह विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानभन्दा बढी व्यवहारिक ज्ञान दिलाउन दत्त चित्त देखिन्छ। विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान सिपहरू विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि प्रकाशित भएका छन्। प्राविधिक शिक्षा सामान्य शिक्षा मात्र होइन, दक्ष जनशक्ति उत्पादन हो। त्यसैले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विज्ञ सम्मिलित प्रशिक्षणहरू दिनुका साथै विद्यार्थीहरूका लागि इन्टर्नसिप र रोजगारीको प्रबन्ध मिलाउनका लागि कलेजले विभिन्न कम्पनीहरूसँग MOU गरेको छ। कलेजले युके, अमेरिका लगायत विभिन्न मुलुकका अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग पनि समन्वय गर्दै आएको छ। कलेजका प्रोफेसर, लेक्चरर र विद्यार्थीहरूबीचको सम्बन्ध असाध्यै सुमधुर रहँदै आएको छ।
हाम्रो यस हिलसाइड कलेज अफ इन्जिनियरिङ 2012मा इस्टाब्लिस भएको शैक्षिक संस्था हो। पूर्वाञ्चल युनिभर्सिटीको सम्बन्धन प्राप्त। हामीसँग चारवटा ब्याचलर्समा प्रोग्राम रनिङ छ, BE civil engineering, electrical engineering, computer engineering भने हामीसँग बिआइटी प्रोग्राम पनि अर्को रनिङ छ। मास्टर्स पनि हामीसँग कन्स्ट्रक्सन म्यानेजमेन्ट र इलेक्ट्रिकल पावर इन्जिनियरिङ हामीसँग रनिङ छ। हाम्रो हिलसाइड कलेजको की फिचर्सको बारेमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा अब्बल पक्ष भनेको हाम्रो एकाडेमिक सेक्टरमा लामो समय लामो अनुभव प्राप्त देशकै ख्यातिप्राप्त व्यक्तित्वहरू हाम्रो सञ्चालकको रूपमा हुनुहुन्छ भने हामीसँग जुन अहिलेको इनहाउस जुन फ्याकल्टीमा डिपार्टमेन्टमा हुनुभएको फ्याकल्टी मेम्बर्सहरू पनि एकदमै अनुभवी हुनुहुन्छ शैक्षिक सेक्टरमा, एकाडेमिक सेक्टरमा। र यही दुईटा यो हाम्रो जुन सञ्चालक समिति र हाम्रो जुन फ्याकल्टिजहरूको कारण हाम्रो यो जुन किसिम जुन एउटा एकाडेमिक वातावरण यहाँ छ त्यो पनि हाम्रो एकदम अब्बल पक्ष हो। अर्को भनेको हामीसँग इन्जिनियरिङ कलेजमा हुनुपर्ने एउटा एडभान्स ल्याबहरू हामीसँग छ। तेस्रो हामीसँग यो निरन्तर हाम्रो यो पढाइ मात्र होइन, रेगुलर थ्योरिटिकल मात्र कोर्स मात्र होइन, हामीसँग रिसर्च एन्ड डेभलपमेन्ट युनिट पनि छ जहाँ विद्यार्थीहरूले चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको विषयहरूमा रिसर्च गर्न सक्छन्। हाम्रो फ्याकल्टीकै सुपरभिजनमा, हाम्रो फ्याकल्टीहरूकै सुपरभिजनमा विद्यार्थीहरूलाई संलग्न गराएर हाम्रो विभिन्न टपिकमा हामीले रिसर्चहरू गराउने गर्छौँ, उहाँहरूसँग प्रपोजल लिन्छौँ र फन्ड पनि एलोकेट गर्दैछौँ। हरेक सेमिस्टरमा हामीले एउटा लिमिटेड फन्ड हामीले चाहिँ हरेक ग्रुपलाई प्रोभाइड गर्छौँ र त्यसको आउटपुट पनि आइरहेको छ। हामीले त्यो विद्यार्थीहरूबाट गरिएको चाहिँ त्यो रिसर्चबाट हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा हामीले पेपरहरू पनि निकालेका छौँ। छिट्टै रिसेन्टली हामीले चाहिँ हिलसाइड जर्नल भनेर एउटा लन्च पनि गऱ्यौँ, जहाँ चाहिँ नेपालभरिका विद्यार्थीहरू र अनुसन्धानकर्ताहरूले चाहिँ आफूले निकालेको फाइन्डिङ्सहरूलाई चाहिँ पब्लिस गर्नको लागि एउटा प्लेटफर्म पनि होस् भन्ने हिसाबले। र हामीले सिलेबसमा भएको कोर्सेसहरू, ल्याबहरू त भइ नै हाल्यो, प्र्याक्टिकलहरू त भइ नै हाल्यो, त्यो बाहेक पनि हामीले चाहिँ अहिलेको विद्यार्थीहरूलाई मार्केटसँग जोड्नको लागि हामी चाहिने विभिन्न किसिमको स्टेट अफ the art होइन त्यहाँ ट्रेनिङ्सहरू हामीले प्रोभाइड गरेका छौँ। विज्ञहरूलाई सम्मिलित गराएर, विज्ञहरूलाई बोलाएर त्यो टपिकमा हामीले जुन चाहिँ हाम्रो अहिले कोर्समा नभए पनि हामीले दिइरहने गरेका छौँ भने अर्को हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको कोर्समै पनि भयो जुन अपडेटेड छ, त्यसमा हामीले चाहिँ इन्टर्नसिपको व्यवस्था गर्नुपर्ने छ र हामीले हाम्रो विद्यार्थीहरूलाई फाइनल सेमिस्टरमै हामीले फाइनल सेमिस्टर र अहिले पासआउट भएका विद्यार्थीहरूलाई पनि इन्टर्नसिप र जब प्लेसमेन्टको व्यवस्था गरेका छौँ, ताकि विद्यार्थीहरूलाई 4 वर्ष आफ्नो पढाइ सकेपछि जबहरू जागिरहरू खोज्नलाई, काम खोज्नलाई समस्या नहोस् भनेर कलेजले आफ्नै पहल कदमीमा हामीले चाहिँ विभिन्न यो संस्थाहरूसँग एमओयुहरू गरेका छौँ र हाम्रो विद्यार्थीहरूलाई जब प्लेसमेन्ट र इन्टर्नसिपको व्यवस्था गरेका छौँ। त्यो पनि हाम्रो एउटा सबल पक्ष हो। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न संस्थाहरूसँग एमओयु गरेर जस्तै अब युकेमा अब लिभरपुल युनिभर्सिटी भयो होइन, लगायतको युनिभर्सिटीहरूसँग हामीले सहकार्य गरेर हामीले अन्तर्राष्ट्रिय स्तरको हामीले कन्फरेन्सहरू गरेका छौँ, ट्रेनिङहरू गरेका छौँ।
उच्च, दक्ष, सक्षम र आत्मविश्वासी इन्जिनियरिङ जनशक्ति विकास गर्ने मूल उद्देश्यका साथ स्थापना भएको यस हिलसाइड इन्जिनियरिङ कलेजले नवप्रवर्तन, खोज अनुसन्धानमा विशेष जोड दिँदै आएको छ। 4 वर्षे ब्याचलर अफ इन्जिनियरिङ कार्यक्रमले सडक, पुल, नहर, बाँध जस्ता भौतिक पूर्वाधारको योजना, डिजाइन र कार्यक्रममा सघाउ पुर्याउनुका साथै हाइड्रो पावर प्रोजेक्टमा रहिआएको इलेक्ट्रिकल इन्जिनियरको अभाव पूर्ति गर्न मद्दत पुर्याउँछ।
नेपाल विद्युत प्राधिकरण तथा निजी क्षेत्रका जलविद्युत परियोजनाहरूमा रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षा तपाईँका लागि उत्कृष्ट गन्तव्य हो। भौतिक सुविधा सम्पन्न भवन, अत्याधुनिक प्रयोगशाला, पुस्तकालय र डिजिटल स्रोतहरू उपलब्ध यस हिलसाइड कलेजले जेहेन्दार विद्यार्थीका लागि पूर्वाञ्चल विश्वविद्यालयको नियमअनुसार र सेमेस्टरको शैक्षिक प्रदर्शनका आधारमा छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। त्यसैले इन्जिनियरिङ तथा IT क्षेत्रमा आफ्नो करियर बनाउन चाहने विद्यार्थीहरूका लागि पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिलसाइड कलेज अफ इन्जिनियरिङ उपयुक्त विकल्प बन्न सक्छ। स्नातक तहमा भर्ना अभियान सञ्चालन भइरहेकाले तपाईँ पनि यस कलेजमा भिजिट गरी करियर काउन्सिलिङ लिन ढिला नगर्नुहोला।